सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामीले कुरा गर्नेछौँ सेयर मार्केटको बेसिक कन्सेप्टहरू, ट्रेडिङ चार्टहरूको बारेमा। ट्रेडिङ चार्टहरू हामीले आज सर्वप्रथम यो नेपालीमा बनाउनेछौँ। हाम्रो कोर्स लन्च भइसकेको छ। हाम्रो वेबसाइटमा तपाईँहरूले फ्रीमा फ्री कोर्सहरू सुरुमा हेर्नुहुन्छ, त्यस पछाडि अलि एडभान्समा गयो भने हामीले सस्तो मूल्यमा चाहिँ पेड कोर्सहरू ल्याउने जमर्को गरिरहेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ? अब भिडियोहरू मनपर्छ भने कमेन्ट गरिदिनु होला होइन, मन पर्दैन भने कमेन्ट, अब किन मन परेन त्यो पनि कमेन्ट गर्नु होला, मैले अवश्य पनि सुधार गर्नेछु। आजको यस भिडियोमा हामीले ट्रेडिङ चार्टहरूको बारेमा छलफल गर्नेछौँ। ट्रेडिङ चार्टहरूले चाहिँ कसरी काम गर्छ, ट्रेडिङ भनेको के हो भन्ने कुरा हेर्छौँ। त्यस पछाडि भोलिको भिडियोमा पुरै कोर्सहरू नै स्मुथली नै रहनुहुन्छ। हामीले चाहिँ नेपालमा युज हुने बढी स्टक स्क्रिनर वेबसाइटहरूको कुरा गर्नेछौँ आजको यस भिडियोमा। त्यस पछाडि हामीले ट्रेडिङ इन्डिकेटरहरू हेर्छौँ, ट्रेडिङ चार्टहरूको यो प्याटर्नहरू हेर्छौँ, अनि त्यस पछाडि इन्डेक्स कसरी क्यालकुलेट हुन्छ, त्यस पछाडि हाम्रो यो गेनर लुजर स्क्रिप्टहरू कस्तो हुन्छ, अनि यो ड्यासबोर्डहरूमा ट्रेडिङ ड्यासबोर्डको यिनी कुराहरू, यो प्लोट हालेर राख्ने, लाइन ड्र गर्ने, रिट्रेसमेन्ट, अनि यो पिच वर्कहरूको इन्डिकेटर, अनि यहाँ इलिट वेब छ, अनि यो triangle pattern, three diverse pattern सबै कुराहरू हेर्छौँ। अनि यो म्याग्नेट पनि छ, स्केल छ होइन, यी कुराहरू हेर्छौँ। सर्वप्रथम कुरा गर्दै गर्दा यिनी सबै चार्टहरू प्रोभाइड गर्ने वेबसाइट भनेको ट्रेडिङ भ्यू हो, जुन चाहिँ संसारको सबैभन्दा धेरै बढी चाहिँ चार्टिङ कुराहरू चाहिँ फ्रीमा दिने वेबसाइट अन्तर्गत पर्दछ। यसमा चाहिँ तपाईँको धेरै जसो कुराहरू फ्रीमा छ। लगभग लगभग संसारको 50-60वटा देशभन्दा बढीको स्टक मार्केटहरू यो ट्रेडिङ भ्यूको चार्टहरूले बनाइदिएको हुन्छ। अरूमा चाहिँ नेपालको छैन, साउथ एसियाबाट लगभग लगभग इन्डियाको छ, पाकिस्तानको छ, श्रीलङ्काको छ, अनि बङ्गलादेशको छ, अरू नेपालको छैन। भुटान अब इकोनोमी नै सानो भइसक्यो होइन, नेपाल, भुटान, मालदिप्स, अफगानिस्तान, त्यो भएर। जस्तै यहाँ तपाईँको जिआर जस्तै ग्रामीण विकास ब्याङ्क, जिआरएएमइएन ग्रामीण, मैले यहाँ बङ्गलादेशको एउटा कम्पनी विकास ग्रामीण ब्याङ्क रहेछ होइन। हामीले ल यसैको हेर्छौँ भन्न खोज्या। तपाईँले यसरी हेर्नुभयो भने यो बङ्गलादेशको छ अनि पाकिस्तानको छ होइन। यो कुराहरू हेर्छौँ। बङ्गलादेशको यो त्यहाँको प्रधानमन्त्री नै यो ब्याङ्कको चाहिँ फाउन्डर हो है। टोटल एसेट्सहरू यहाँ आइरहेको छ, नेट इन्कम आएको छ होइन। यी कुराहरू हेऱ्यो भने हामीलाई एनालाइसिस गर्न सजिलो हुन्छ। जस्तै अब यहाँ ग्रामीण ब्याङ्क भनेर सर्च हान्यो भने यहाँ आयो नि, बङ्गलादेशको आयो क्या, ग्रामीण फोन आयो होइन। अनि ग्रामीण ब्याङ्क ग्रोथ फन्ड यो बङ्गलादेशकै आयो नि, ग्रामीण फोन, ग्रामीण म्युचुअल फन्ड, यो चाहिँ बङ्गलादेशको हो भन्न खोजेँ मैले। अनि बिएससी, एनएससी सबै स्टकहरू आउँछ यसमा होइन। अनि यो चाहिँ अब लगइन गरेको मैले इमेल पासवर्डहरू राखिसकेको छु, यो म त्यति धेरै असर पनि नपर्ला होइन। अन्त यस्तो छ। अब नेपालबाट युज हुने, नेपालको चाहिँ हामीले ट्रेडिङ भ्यूमा कुनै कुराहरू पनि देख्दैनौँ होइन। तपाईँहरूले यो प्रिमियम पर्चेस गरेर हेर्नुपर्छ। अब टुकुलले, नेप्से अल्फाले चाहिँ पैसा तिरेर हामीलाई चाहिँ अब फ्रीमा सर्भिस प्रोभाइड गरिरहेको छ। यो अनुसारले उनीहरूले हाम्रो डेटा पाउँछ। डेटाले चाहिँ हाम्रो यो कुकिज भन्छ, कुकिज हाम्रो सर्चिङ हिस्ट्री, ब्राउजिङ कुराहरू सबै उनीहरूले एक्सेस पाउँछ। अहिले नेपालको टपमा चाहिँ नेप्से ट्रेडिङ छ नयाँ होइन। नेप्से ट्रेडिङ भइसकेपछि अर्को भनेको ऊ छ नेप्से अल्फा, नेप्से एएलपिएचए अल्फा। अनि त्यसै गरी नेप्से अल्फा पछि हाम्रो सेयर संसार छ, अनि सेयर संसार, अनि त्यसै गरी हाम्रो अर्को छ मेरो लगानी, मेरो लगानी र नेपाली पैसा। यति नेपाली नेपाली पैसा अनि सेयर हब यति वेबसाइटहरू चाहिँ हाम्रो नेपाली स्टक मार्केटको चल्दो बल्दो फाइनेन्सियल डेटा सर्भिस प्रोभाइडर हो। तपाईँले चाहिँ सेयर हबको फिचरहरूमा चाहिँ ऊ चाहिँ अलि स्मुथली, मैले सबै वेबसाइटहरूको राम्रो राम्रो पक्षहरू भन्दै भन्दै जान्छु है त। अब यहाँ यस्तो छ, सेयर हबको यो फिचर के हो भने यो एकदमै इन्टरेक्टिभ छ। अरूभन्दा अरू वेबसाइटहरूभन्दा एकदमै राम्रो इन्टरेक्टिभ बनाएको छ सेयर हबको वेबसाइट होइन। तपाईँले यसरी चाप्नुभयो भने ओपन लो एलटिपी यो टर्नओभर कतिमा भयो भन्ने कुरा छ। अनि ओनरसिप स्ट्रक्चर एकदमै राम्रो छ है। सेयर हबको इपिएस पर्फर्मेन्सहरू हेर्नलाई चाहिँ एकदमै सजिलो चाहिँ सेयर हब छ है। तर चार्टहरूमा चाहिँ अलि अब किन हो खै चार्टहरू चाहिँ अलि राम्रो छैन सेयर हबको। अरू अरू कुराहरू चाहिँ धेरै नै ठिक छ। टेक्निकल चार्ट हामी चाहिँ न्यू पेजमा ओपन गऱ्यो भने ठिक छ है। Stock by market cap, dividend king अनि ब्रेकआउट सिग्नल बनाएको रहेछ होइन। जस्तै स्टक चार्टहरू भयो, support and resistance, auto support and resistance भयो, सो अनएडजस्टेड चार्टहरू हेर्न मिल्यो होइन। अनि त्यस पछाडि आज बढेको कन्सोलिडेटिङ स्टकहरू, म्युचुअल फन्डको बिएनटी यसरी हेर्न मिल्यो। चुक्को यो चाहिँ सेयर हबको यो फिचरहरू चाहिँ एकदमै राम्रो छ। अनि अब अरू भने तपाईँको रिसेन्टली बढी युज हुने चाहिँ हाम्रो उमा युज हुन्छ बढी तपाईँको नेप्से अल्फा र मेरो लगानी नेपाली पैसाको चाहिँ न्युजको लागि चाहिँ एकदमै राम्रो छ है। अरू कुराले भन्दा बल्ल बल्ल न्युज राम्रो आउँछ होइन, यसमा न्युज राम्रो आएको हुन्छ नेपाली पैसामा। त्यस पछाडि तपाईँको इङ्ग्लिस न्युजको लागि तपाईँले सेयर संसार युज गर्नुपर्छ। सेयर संसारको वेबसाइट पनि इङ्ग्लिस न्युजको लागि चाहिँ एकदमै राम्रो छ, किनकि तपाईँको गुगलले तपाईँको यो वेबसाइटहरू ऱ्याङ्किङ गर्दा, यो ऱ्याङ्किङको कुराहरू पनि हेर्छौँ हामीले, वेबसाइटहरू ऱ्याङ्किङ गर्दा तपाईँको ऊदेखि गर्छ के वेबसाइटको किवर्ड जेनेरेसन भन्ने हुन्छ। किवर्डमा चाहिँ जस्तै नबिल ब्याङ्क हान्दा सेयर संसारको अगाडि आउँछ है। त्यसलाई नेपालको मोस्ट भिजिटेडमा चाहिँ मेरो लगानी र नेप्से अल्फा छ। न्युजहरूको लागि सेयर संसार छ। सेयर संसारले पनि चार्टहरू दिने फिचर भयो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ। नेप्से अल्फा छ। नेप्से अल्फाको चाहिँ किन यो ऱ्याङ्किङ हाई छ भन्दा जस्तै तपाईँले यहाँ नबिल ब्याङ्क टेक्निकल चार्ट हान्नुभयो, Nabil bank TECHNICL technical chart भनेर हान्नुभयो भने तपाईँको नेप्से अल्फाको फर्स्टमा आउँछ होइन। त्यस पछाडि सेकेन्डमा चुक्कुल आयो, थर्डमा सेयर संसार आयो होइन। यसो गर्दा चाहिँ एकदमै राम्रो राम्रो कुरा नेप्से अल्फा फर्स्टमा छ नि त। अनि जस्तै नयाँमा पनि आयो Nabil bank limited technical analysis chart, यहाँ पनि आयो explore the Nabil bank index key इन्डिकेटरलाई MACD भनेर आयो नि होइन। तपाईँको नेप्से अल्फा चाहिँ फर्स्टमा छ, अनि technical analysis chart, multi chart analysis, alpha floor sheet. यो चाहिँ ऱ्याङ्किङको कुराहरू यस्तो बनाएको कारणले गर्दा यो बनाएको हुन्छ। अब यहाँ आजको बनाए basic chart, event analysis, floor sheet आएको छ, क्वार्टर रिपोर्ट। अहिले चाहिँ मेरो लगानी थर्डमा छ। जस्तै नबिल ब्याङ्क मात्रै हान्नुभयो भने मेरो लगानीको फर्स्टमा चाहिँ यो एसइओ ऱ्याङ्किङले गर्दा चाहिँ फरक पार्छ भन्नु खोजेँ। जस्तै नबिल ब्याङ्क हान्नुभयो भने यसरी चुकुल नै फर्स्टमा आयो है। अहिले चाहिँ चुकुल चाहिँ एकदम बढी युज हुन्छ, त्यही भएर यस्तो छ। अनि संस्था यसमा चाहिँ यसको मेरो लगानीको फिचर राम्रो के हो भने उसले चाहिँ यो इन्टरनल लिङ्किङ गरेको कारणले गर्दा यो जस्तै एचबिएल चाम्दा एचबिएलको सबै डिटेल आउँछ नि यसमा। यो एचबिएलको डिटेल आउने कुराले गर्दा चाहिँ यो मेरो लगानीमा मानिसहरूले बढी हेर्ने कारण यो हो। जस्तै यहाँ हान्नु भने तपाईँको यसरी तपाईँको एसइओमा यी कुराहरू सब काम गर्छ। जस्तै LBF2 हान्यो भने यसरी लिङ्क गर्दा यसरी आयो नि होइन। यो चाहिँ एसइओको कारणले गर्दा मेरो लगानी माथि छ। सेयर संसारको इङ्ग्लिस पिक्चर भइहाल्यो। अब सेयर संसारपछि नेप्से अल्फा छ हामीसँग। अहिले नेप्से अल्फाको न्युज हेर्ने सिस्टमहरू यस्तो छ होइन। न्युजहरू हामीले हेर्न मिल्यो। अनि सबैभन्दा बेस्ट भनेको उसको सर्टिङ अल्गोरिदमहरू ठ्याक्कै इजी टु युज छ, त्यस्तो भास्टमा चाहिँ नभएको कारणले वेबसाइट पनि एकदमै फास्ट छ। त्यो फास्ट भएको कारणले गर्दा मान्छेले सबैले यही नै हेर्छ। 52 week high low. अनि यसको यो नेभिगेसनको मेथड पनि एकदमै सजिलो छ अरू अरू स्टकहरूभन्दा होइन। त्यही भएर अरू स्टकहरूले भन्दा यसले चाहिँ बढी भिजिट पाउनुको कारण त्यो हो। अनि यसमा सबै फिचरहरू पनि त्यस्तो नराम्रो चाहिँ छैन, पहिलादेखि नै एकदमै राम्रो छ यसको होइन। अनि हामी अर्कोमा नेप्से अल्फा पछि हामी अर्को यो प्रोभाइडिङ कम्पनी जान्छ। अनि नेप्से ट्रेडिङ, नेप्से ट्रेडिङ अब एकदमै अहिले चाहिँ हिट म्यापहरू एकदमै सजिलो तरिकाले राखिएको छ होइन। हिट म्यापहरू टक्क टक्क सजिलो तरिकाले हेर्न मिल्ने फिचरहरू सट्ट सट्ट राखिएको छ। हिट म्यापले गर्दा सबै मानिसहरूलाई हेर्न सजिलो छ। अनि अहिले चाहिँ एकदमै सुध्रिसकेको छ यो वेबसाइट पनि, टप गेनर लुजर। अनि यसको चाहिँ यो फ्रेमवर्कहरू अलिक फरक भएको कारणले गर्दा तपाईँले यहाँ सजिलो तरिकाले अलि स्मुथ छ हेर्दा पनि। यसको वेबसाइट एकदमै बोल्ड तरिकाको छ होइन, त्यस्तो भास्ट भन्दा नराम्रो छैन कि। त्यही भएर मलाई यो पनि राम्रो लाग्छ। यसमा चाहिँ हिट म्यापहरू सट्ट सट्ट हिट म्याप आयो भने तपाईँले क्लिक गर्दा बित्तिकै कम्पनी आउँछ यसरी। यसो गरेपछि तपाईँले हेर्न एकदमै सजिलो हुन्छ नि त। हाइड्रो पावर कम्पनी कुन छ, कुन कतादेखि कति आयो। अझ यता यो जुम गर्ने फिचर भइदिएको भए अझ राम्रो हुन्थ्यो होइन। जस्तै ट्रेडरले नै बनाएको कारणले गर्दा यो चाहिँ राम्रो छ। अनि अर्को अब चुकुल एकदमै बेस्ट भयो होइन। चुकुल चाहिँ नेपालको बेस्ट, अहिले चाहिँ एकदमै best trading indicator, trading service provider company अन्तर्गत पाइटेक भन्ने कम्पनीले चाहिँ बनाएको हो। अब यो कम्पनीको कुराहरू अहिले चाहिँ एकदमै हाई ऱ्याङ्किङमा छ चुकुल। सायद नेपालको बढी भिजिट हुने वेबसाइट नै चुकुल होला, किनकि यसको नेभिगेसन मेथड एकदमै इजी छ के। अरूको जस्तो हार्ड त्यसलाई यता माथि गएर सारेर गर्नुपर्ने केही पनि छैन, एकदमै इजी तरिकाको छ नेभिगेसन मेथडहरू। अनि अरू भनेको ट्रेडिङमा नेपाल स्टक एक्सचेन्ज को इतिहास त्यति धेरै लामो छैन, लगभग 2050तिर स्थापना भएको स्टक मार्केट हो। पहिला पहिला तपाईँको फिजिकल्ली कारोबार गर्ने कुराहरूमा अहिले अनलाइनमा आएको छ। पछि पछि सर्ट सेलिङ तिनी सिस्टमहरू पनि आउला। हामी अब उमेर जाँदै गर्दा हामीले पनि त्यो कुराहरू भोग्न पाउँछौँ होइन। अनि त्यो भोग्न पाउँदै गर्दा अब देशमा आएको परिवर्तन हामी अब विदेशीहरूसित म्याच गरेर हाम्रो लेभल विदेशीसित म्याच भयो भने बल्ल त हामीले समृद्धि हासिल गर्छौँ होइन। अनि त्यो समृद्धि हासिल गर्नको लागि चाहिएको कुराहरू भने अब स्टक मार्केट भनेको देशको अर्थतन्त्रको एउटा प्रतिबिम्ब जस्तो हो क्या। प्रतिबिम्ब भनेको कस्तो भनेपछि तपाईँको समग्र कुराहरू स्टक मार्केटले देखाएको हुन्छ, देशको अर्थव्यवस्था के भएको छ, कस्तो छ भन्ने कुरा। त्यही भएर स्टक मार्केटलाई अर्थतन्त्रको एउटा प्रतिबिम्बको रूपमा चाहिँ हामीले मान्ने गर्दछौँ र स्टक मार्केट जति राम्रोसित सुध्रियो त्यति नै देशको अर्थतन्त्र राम्रो भएको मान्ने गरिन्छ। त्यही भएर स्टक मार्केट एकदमै बढ्नु अनि बढ्नु भनेको एकदमै अपरिहार्य चिज नै हो। जस्तै इन्डिया, चाइना अनि तपाईँको अमेरिका, ती देशहरू ठुला अर्थतन्त्र भएको देशहरूमा स्टक मार्केटले धेरै ठुलो योगदान गर्छ। तपाईँको अमेरिकामा त्यति धेरै अर्निङ नभएको कम्पनी भए पनि त्यहाँ चाहिँ इन्भेस्टरको फ्लो बढी भएको कारणले गर्दा एकदमै हाई मार्केट क्याप भएर तपाईँको नर्मल मान्छेहरू पनि एकदमै स्टकले गर्दा चाहिँ धनी हुने सम्भावना हुन्छ। तर चाइनामा फ्लो हुँदैन। किन चाइनामा त्यो देशमा फ्लो हुँदैन भन्दा तपाईँको त्यहाँ चाहिँ मान्छेहरू कम्युनिजम ओरिएन्टेड आइडियोलोजी भएको कारणले गर्दा डेमोक्रेसी तपाईँको इलेक्सनहरू टाइममा नहुने गर्दा एउटै मान्छे चाहिँ सत्तामा बसिरहँदा चाहिँ मान्छे त्यसमा चाहिँ ट्रान्सपारेन्सी कम हुने गर्छ। त्यही भएर तपाईँको चाइनामा स्टक मार्केट त्यति धेरै जति इकोनोमी छ त्यही अनुसारको स्टक मार्केट ग्रोथ भएको छैन। तर इन्डियाको एकदमै ग्रोथ भएको छ। इन्डियामा डेमोक्रेसी छ। धेरै जसो देशहरू चाहिँ इन्डिया सिफ्ट भएर आफ्नो म्यानुफ्याक्चरिङहरू बनाउँदैछन्। इन्डिया तर चाइना जतिको विकसित छैन, तर पनि त्यो रूपमा चाहिँ डेमोक्रेसी भएको कारणले गर्दा, ट्रान्सपेरेन्सी भएको कारणले गर्दा मानिसहरू चाइनाभन्दा बढी इन्डियामा रुचि राखेको छन्। अब आगामी दिनहरूमा लगभग लगभग हरेक म्यानुफ्याक्चरिङ सेक्टरहरू इन्डियातिर नै सिफ्ट हुन्छ। त्यही भएर त्यसको लाभ चाहिँ हामी नेपालीहरूले पनि उठाउनुपर्छ भन्ने मेरो विचार हो। हजुरहरूलाई कस्तो लाग्यो आजको एपिसोड होइन? आजको एपिसोडमा हामीले स्टक मार्केटको बारेमा बेसिक कुराहरू मात्रै गऱ्यौँ होइन। एपिसोड 1 ट्युटोरियल 1 हुनेछ यो। ट्युटोरियल 1मा बेसिक स्टक मार्केटहरूको बारेमा कुरा गऱ्यौँ अनि यो कुरा गर्दै गर्दा हामीले लास्टमा चाहिँ नेप्सेमा भएकै इन्डेक्सहरू हेर्छौँ, इन्डेक्सको नाम मात्रै हेर्छौँ अनि भरि अरू कुरा गर्छौँ, जस्तै NEPSE, other, micro finance, banking, non life, manufacture, investment, mutual fund, life insurance, hydro, hotel, finance, trading, development bank रहेको छ। यो सब कुराहरू हामी भोलि हेर्छौँ। आजको लागि यति नै है त।